गाइज, म चाहिँ मर्निङ वाक गरेर पनि आइसकेँ है। कान्छीहरू के गर्दैछन् हेर्नु पर्यो। भइसक्यो। हेलो गाइज, कान्छी उठेको यही हो, सुतेको सुतै छ त।
जाउँ घर घर जान ढिलो भयो।
हँ?
घर जान ढिलो भयो।
उठ न त नि छिटो, ढिलो भयो भन्दै सुतेको सुतै।
टाउको दुखिरह।
पारा हेर्नु त गाइज, कान्छीको पारा हेर्नु त।
उता भिक्स छ होला हेरेर ल्याइदिनु बाबा।
के भयो टाउको दुख्यो? उठ न, सुतेको सुते गरेर टाउको दुख्यो।
त्यहाँ भिक्स छ होला लगाइदिनु न प्लिज। लास्टै गह्रौँ भएको छ कि टाउको, उठाउनै भएको छैन अनि।
ल पख, नकराउन गरिदे त नि लु।
भन्छु। नै।
यी यी लु भयो। उतातिर फर्क, उतातिर भाइले गरिदिन्छ क्या।
नै।
नै भने नै। ल साथीहरू, अब चाहिँ हामी उठिसक्यौँ है। कान्छी चाहिँ उठ्न मानेको छैन। अब हामी चाहिँ उठेर घरतिर जानुपर्ने छ। घर बढाएर रे अर्डर दिएको थियो कान्छीले, आगोले
आक्कुले के भन्दै थिएँ दिदी घर बढाइदिनु है भन्दै थिएँ नि।
घर चाहिँ बढाइदिनु है भन्दै थियो।
बिचरा बिचरा त्यति बिहानै गएको हेर्नु न त्यो
6 बजिसकेको थियो।
नानी जाँदा। अन्त हामी 6 बजी घर उठ्छौँ, 6:15मा उठ्छु घरमा।
हो गाइज, हेर्नु त, म चाहिँ हिजै राति आएको यता ससुराली घरतिर। अनि अहिले चाहिँ हामी यहाँनिर बाख्रा सार्नको लागि जाँदैछौँ। ऊ चाहिँ मेरो सालो भाइ हो। सालो भाइ त यस्तो क्लेभर छ नि गाइज। आमामा आचु जाडो भयो, शीतै शीत परेको रहेछ।
सानो खैरोलाई यहाँ बाँध्ने, अनि अर्को त्यो कानमा टप भएकोलाई यहाँ,
अँ अँ अनि खै दामलाहरू?
अनि दाम्लोहरू यहाँ खोल्नु हो कि। अनि एउटालाई एउटा छ यसलाई चाहिँ त्यहाँ बाँध्नु।
ए
रुखमै मैले खोलेको यसलाई।
ल ल ल ल गाइज, अब हामी चाहिँ यो बाख्रा बाँध्नु लाग्छौँ है। हेर्नुहोस् है, निकाल्देऊ निकाल्देऊ सबै।
आयो है, जा जा
ल गाइज हेर्नु त, बाँध्दैछ भाइले। बाँधिदेऊ बाँधिदेऊ। अनि यसलाई घाँस नझुनाइदिनु कता है के यत्तिकै हालिदिने?
झुन्ड्याइदिनु, यहाँनिर राखिदिनुपर्छ खाइको। आउनु बाँध्नु
ल छोड त, म बाँध्छु।
गरिदिन्छु।
लु देखाउ यताबाट
त्यही भिनाजुले बाँध्नु भएको हेर्नु न,
अलिक लामो बाँध्न।
यसलाई घाँस पनि खानुहुन्छ।
भयो, खै एउटा ल्याऊ। अब एउटा बाँकी छ गाइज। सबै बाँधिसक्यौँ हामीले चाहिँ बाख्राहरू। अब घाँस झुनाइदिने अनि त्यसपछि सक्यो। आइज गाइज, हेर्नु नि यो मान्दैन। आइ आइ आइज।
छोडिदिनु, छोडिदिनु कसले खाओस्। अय्यो अय्यो, यहाँनिर यो काट्नु।
र म बाँधिदिन्छु। बाँधिदिने हो यसमा
हजुर, अँ त्यसमा
सँगै घाँस खाँदैन यिनीहरूले,
उ त्यहाँ। हजुर, उ त्यहाँ डोरी छ नि त, त्यसमा झुन्डाइदिनु।
सँगै घाँस खाँदैन। आइज ल कता खोइ घाँस?
अब पाडीको पालो।
ए पाडी पनि सार्ने?
पाडी त तपाईँदेखि डराउँछ।
खोइ कहाँ छ पाडी?
उ त्यहाँ ग्वालीमा मैले तिरपलहरू
कहाँ च्यात्न खोजेको तिरपल बाँधेको छ त। ओहो हेर्नु त गाइज, भाइले काम गरेको। ओहो के के काम गर्दैछ भाइ।
भयो लु, घाँस झुन्डाइदिने अब जाने। गाइज होइन, भाइले चाहिँ पाडी पनि बाँध्दैछ। बाँध्छौ कि बाँधिदिनु पर्छ? म आउँछु लु, बाँधिदिन्छु, तर्सिँदैन होला। आइ आइ, मसँग चाहिँ तर्सिन्छ अरे क्या। अब भाइले चाहिँ पाडीलाई पनि पराल हालिदिँदैछ है। अनि यतातिर हामीले चाहिँ यो खसीलाई घाँस, यो बाख्रालाई पनि घाँस हालिदिइसक्यौँ है। अब चाहिँ अहिलेलाई चाहिँ भयो, काम सकियो, अब भयो। अझै हालिदिने पराल? ल हालिदेऊ हालिदेऊ। ल गाइस, घाँस खाऊ घाँस खाऊ। ए किन भागेको?
तर्सेको
ल गाइस लु, अब चाहिँ भयो लु। अहिले चाहिँ हामीले घाँस सास हालेर अब चाहिँ हामी चाहिँ हिँडेको। छि, कस्तो शीत परेको हौ, राम राम। अब हेरौँ है, अब के काम बाँकी छ। हामीले त हाम्रो काम सक्यौँ।
कति बज्यो?
स्कुल जाने बेला भयो भाइ, किताब कापी ब्यागमा हाल।
7:56 भइसक्यो।
56।
अँ, 8 बज्न आँट्यो। कति बजी जाने? 9 बजे?
अब माम खान जानु पऱ्यो भाइ, 8 बजे।
एकछिनमा जान्छु म त माम खानु। एकछिनमा।
जा पहिलो उयो गर,
के गर्नु?
कापीहरू बुकहरू ब्यागमा हाल।
मेरो ब्यागमै छ।
त्यो छरेको चाहिँ कसको हो त?
दिदीको।
ल ल छिटो छिटो सक, अब हामी पनि जानुपर्छ।
पछाडि ढोका खोलिदिनु, खोलिदिनु के लाएर जानु पऱ्यो नि त, लाउँदा लाएर त के खोल्नु। छोडिदिनु छोडिदिनु, ढोका लगाइदिनु,
मुख नधुनी।
मुख गरम गरिदिनु।
ल
हजुर हाइनेक लगाइराख्नु भएको छ?
ल साथीहरू, अब चाहिँ कान्छीले घर बढाल्दैछ, सबै काम सकियो यताको पनि। अब हामी चाहिँ घर जान्छौँ।
घर फेरि हामीलाई भात पकाउनु हुन्न अहिले, एकछिन गइहाल्नु पर्ने पकाउन।
फेरि घरमा भात पकाउनु पर्ने गर।
अनि पकाउनु हुन्न नि त अरे, हामी आउँछौँ कि आउँदैनौँ थाहा नै, अनि बिचरा मम्मी बाबालाई कसले पकाउँछ हामीलाई भात?
ए आउँछन् भनेर थाहा छ नि।
भाइको होला यो ज्याकेट, यो मम्मीको
ओके गाइस, ल अस्ति चाहिँ रोज डेको दिन कान्छीलाई मैले यहीँको रोज टिपेर दिएको थिएँ।
भाइ। अनि
आज टेडी डे, टेडी डे। ल म टेडी डेको लागि तिमीलाई एउटा गुडिया दिन्छु ल, यहीँको।
नो बेब्स दिने भए देऊ न। पछि लिएर जान्छु अनि मम्मीले फेरि
कान्छी अब हामी घर हिँडेको। ल गाइज है, हामी चाहिँ अब घर जाँदैछौँ है, ससुरालीबाट घरतिर जाँदैछौँ बिहान बिहानै।
भोक लागिसक्यो।
कान्छी घर गएर खाना बनाउनु पर्ने अरे फेरि, त्यही भएर हतार छ हामीलाई। ल हामी गयौँ है। गाइज घर आइपुगिसक्यो हामी चाहिँ फाइनल्ली।
यहाँ खाइदिउँ चारवटा खा भने होइन,
घर आइपुग्यो होइन हामी चाहिँ। अब
तिमीहरू खा होइन, खाना मन लागिरहेको छ।
भोक लागिसक्यो। के खाना मन लाग्यो? खै छ,
होइन अहिले अब आज पार्छन् म त।
बनाउँ न आज भातसँग खाऊँ न अहिले।
अहिले बिहान बिहान हुँदैन त आज खाना। आज के हो अरे
ए हो चाहिँ के हो, केही होइन, बनाउँ न।
लिनु म
कता हेरेको? बिस्तारै हेर न, डर लाग्छ क्या मलाई, लाग्छ क्या मलाई बेबी।
बन्द गर्नु भन्दैछु, के डर लाग्छ भूत हो।
कस्तो घोरेर हेर्छु भने यता हेर त, नघोरी हेर न मायालु तरिकाले। औ गाइस, कान्छी चाहिँ मेरै काखमा एउटा निदा उठेको छ। निदाएर उठेर घोरेर हेर्छ पुरा।
अहिले पनि मैले घाँस रोपिरहेको छु होइन बेबी? कति माया गर्छु म मेरो बुढीलाई। आमा।
कति माया गर्छु अरे।
I love you बुढी। बियर डे होइन?
के को बियर हुन्छ हौ? टेडी डे हो, के को बियर? बियर डे हुन्छ कहीँ?
टेडी बियर त।
खै बियर सियर जान्दिनँ।
उठ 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 उठ।
छिटो न हौ, मलाई भोक लाग्यो।
हेर्नुहोस् त गाइस, उठ न, उठ न। औ गाइस, कान्छी उठेको, झुरुक्कै उठेर हिँड्यो। कान्छी, एकैछिनमा कहाँ पुगेको तिमी? किन?
एकैछिन जानै नहुने त।
ल हेर, कराउनु भएको। काम गर्ने भनेर कता हिँडेको त अनि? आमाहरू त्यस सुतिराख्नु भएको छ आमाहरू। ल, दुइटै आमा सुत्नु भएछ स्वाइँ। ओके गाइस, हजुरआमासँग एउटा गफ गर्छु ल।
त्यो ओहोर दोहोर गर्नु।
हजुरआमा, घाममा सुत्न रमाइलो हुन्छ? घाममा सुत्नलाई।
के रमाइलो?
घाममा सुत्न यस्तो घामले पोलेको छैन?
पोलेको छैन त।
यस्तो घाम, आमामामा, आँखै नहेर्ने घाम छ त नि। अब त गर्मी महिना लाग्न आँटिसक्यो।
पल्ला घरमा म सुतेका त्यो उसमा यत्रो स्याउ छ, ल्याएर तातेर पेलेर देबामा।
कहाँ छ स्याउ?
मेरो ओछ्यानका खाटका
ए, स्याउ पेल्ने, जुस बनाउने स्याउलाई?
अँ, जुस बनाउने।
ल कान्छी, जब त स्याउ ल्याइदिन्छु, जुस बनाइदेऊ है।
त्यही दराजमाथि चिनी पनि छ, अलिकति चिनी पनि हालेर अनि मजाले बनाएर दुई गिलास पार हजुरआमालाई मलाई पातलो पातलो भयो भने त बाक्लै हुन्छ, ठुलो छ यत्रो।
ल हुन्छ, ल म स्याउ लिएर आउँछु है त।
ल।
हँ? म स्याउ ल्याइदिन्छु के?
बनाइदिनु।
होइन, ल्याइदिएर आउँछु।
ल्याइदिएर मात्रै हुन्छ।
ल साथीहरू, हजुरआमाहरूलाई चाहिँ स्याउको जुस खान मन लाग्यो रे। म स्याउ लिएर जुस बनाइदिन्छु ल। बिचरा एकदाना स्याउ छ अरे। स्याउ र अङ्गुर चाहिँ भेटाएँ, यसैको म बनाइदिन्छु ल जुस। ल हजुरआमा, म यही स्याउ र अङ्गुरको बनाइदिन्छु ल जुस, यसको पेलिदिन्छु।
अङ्गुर नै?
अँ।
ल।
ल हेर्नु त गाइस, जुस बनाएर ल्याएको, अलिक चोक्टा पिसिएन छ, फेरि म पेसेर ल्याउँछु ल। हजुरआमाहरूलाई छान्नुपर्छ होला, छान्नुपर्छ कि पर्खनु है, फेरि एकचोटि पिस्छु अनि। गाइस, भएन। ल गाइस, अब चाहिँ मैले पिसेँ, फेरि अब हजुरआमालाई लगेर दिन्छु है। हजुरआमा, यो छान्नु पर्ने रहेछ क्या, जति पिसे नि यस्तै हुन्छ, छान्नुपर्छ यो।
कसो गर्नुपर्ने त कहाँ?
अँ, छान्नुपर्छ, पर्खनु है, छानेर हालिदिन्छु। ल हजुरआमाहरूले खाँदै हुनुहुन्छ है, स्याउ र अङ्गुरको जुस बनाएर दिएको, मजाले पिसिएन छ, हजुरआमाले चपाउनु हुँदैछ त्यही पनि। अझै थाप्नु।
खाँदैन, खान।
कस्तो भएछ म चाख्छु ल।
के गरेको तिमी?
मुला काटेको।
यता सारो त म पनि काट्छु।
कता?
यतापट्टि बाल्टिङ।
हात ए यहाँ काट्नुपर्छ यहाँ।
हेर्नु त साथीहरू, हाम्रो मुला आमामामा।
अचार हाल्न काटेको।
अचार हाल्नलाई। है हामी चाहिँ मुला काट्दैछौँ है गाई अब।
ठुल्ठुलो काटेको क्या किन?
हो।
अब पुगेपछि थाहा हुन्छ कहाँ हिँड्दैछ
गाई चाहिँ हामी कहाँ जाँदैछौँ हेर्दै गर्नु है त। जेएनजी प्रोटेस्ट।
अब त बस साइकलमा बस्छ नि चारदेखि गइरहेको।
किन? ल म बाइकमा चाहिँ उडाउँछु क्या, कुन दिन बाइकमा उडाउँछु। के भयो भाइ?
कता?
हामी लागेको।
इटानाको त्यस्तो सपना।
औ यामजी।
आफूले गएको भए के हो? यति पो त।
अब ल गाइज हामी आइसक्यौँ। कहाँ आयौँ भनेर थाहा पाउनुभयो होला तपाईँहरूले, होइन?
चटपटे पसल।
कस्तो कालो देखिन्छ हौ म त।
म चाहिँ कन्सा गोरो देखेको छु। नजिक आउनु कालै देखिन्छ।
सेट।
कतिको? 30 रुपियाँ, 30 रुपियाँ, 60 रुपियाँ।
ल गाइस हेर्नुहोस् त चटपटे, वाउ कस्तो छ? दामी। गाइस एकचोटि खाइसकेर फेरि अर्कोचोटि मगाइसक्यौँ होइन, तर अहिलेको चाहिँ लास्ट पिरो छ है गाइस। रियाक्सन हेर्नु।
पिरो
पिरो बेटा। फाइनली चटपटे पनि सक्यो गाइस, तर पिरै भएन कि। ल गाइस हेर्नुहोस् त साथीहरू, आलु। आन्टीले त आलु खन्दै हुनुहुन्छ त हौ। आलुको दानाहरू हेर्नु त यस्तो हुन्छ हाम्रोतिर त आलुको दाना। तपाईँहरूकोतिर कस्तो हुन्छ? आलुको दाना पिँडालुको दाना जस्तो हुन्छ भनेर कमेन्ट चाहिँ नगर्नु है फेरि। लियो जा आन्टीसँग जा। आन्टी के गर्दै हुनुहुन्छ हेर त। हँ जाने जा।
के गरेको?
कोचे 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 कोचे। भर्खर त आइपुगेकोमा तिमी कति छिटो आयौ?
अच्छे अझ ठुल्ठुलो कुरा भुइँसी पक्रिनु म
ल ओके, आन्टीले आलु खन्दै हुनुहुँदो रहेछ क्या, अनि त्यही भएर।
होइन। फलेछ।
ल त राम्रै फलेछ नि, रातो आलु देखेको थिएँ त नि, सेतै रहेछ त नि।
भुइँसी पक्रिने सबै त्यो लुगा च्यातो निकाल्न।
ए आऊ
ए केले मुसाले हात भन्नु भएको भएदेखि
कान्छी छिटो गर न। ए गोबर सर न छिटो।
किन
भैँसीले
आज त चोर्नु छैन त्यत्रो भन्यो भने पठाए पठाए खुब।
मैले अलिक गोबर सर्न मिल्दैन क्या,
उसलाई चाहिँ अनि
मैले अलिक मिल्दैन क्या गोबर सर्न।
मिल्दैन त।
स्ट्यान्डर्ड लेभलको मान्छे गोबर सोर्छ त। लै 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 लै
अलि नदेखाएको अहिले।
लियो ओ लियो कचे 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 कचे। हजुर खै देखाइदिनु त कति ठुलो छ। ल गाइज हेर्नु त आलुको दाना, बबाल फलेछ आलु त।
हेलो गाइज, गुड नाइट भन्न बिर्सेछु हैन। रातिको ठ्याक्क 12 बजे मैले चाहिँ बिउजेर अनि म चाहिँ गुड नाइट भन्दैछु है साथीहरू। जति पनि साथीहरूले हाम्रो ब्लग हेरिराख्नु भएको छ सबैजनालाई thank you so much भन्दै, हिजोको ब्लग त छुटाउनु भएको छैन तपाईँले, अस्तिको ब्लग त छुटाउनु भएको छैन। यदि छुटाउनु भएको छ भने गएर प्लिज त्यो ब्लग पनि चेक गर्नुहोला, हेर्नुहोला।
एकदमै इन्ट्रेस्टिङ भ्लगहरू बनाएको छु, एकदमै फन्नी छ, एकदमै नाइस भ्लगहरू चाहिँ मैले बनाइरहेको हुन्छु होइन। सबैजना गएर भ्लग हेर्नुहोला र thanks for watching भन्दै अहिलेको लागि चाहिँ म बिदा लिन्छु। नमस्कार, लभ you all.